Nepal Star Online TV.
नयाँ र ताजा अपडेटको लागि नेपाल स्टार टिभी सब्सक्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्।
ओइ सीता, आज तेरो के छ प्लान यार? कहाँ घुम्न जाने?
त्यस्तो केही प्लान गरेको छैन यार। अब धेरै पछि तँसँग भेट भइरहेछ है, अब एकछिन गफ गरौँ, चिया पिउँदैछौँ हामी। तँलाई छोड्नु पनि छ, प्लान त बनि नै हाल्ला। हेर्न कसको फोन आयो यार।
बोयफ्रेन्ड हो कि क्या हो?
त पनि।
Hello Sita, good morning.
Hello, good morning.
कहाँ छौ, के गर्दैछौ?
म घरमै छु, साथीसँग बसेर चिया पिइरहेको छु।
ए अनि आज घुम्न जाने भने होइन? म अस्तिकै ठाउँमा कुरेर बस्छु है, ठ्याक्कै 10 बजेतिर आइपुग नि, घुम्न जानुपर्छ।
हुन्छ राम, म कपडा लगाएर आइहाल्छु।
धेरै पछि फुर्सद भएको छ, आज त राम र सीता घुम्न गइन्छ, रमाइलो गरिन्छ। ल फ्रेस हुनु पर्यो, 10 बजेको टाइम दिएको छ, छिटो जानु पर्यो।
के हो, तेरो नि बोयफ्रेन्ड छ कि क्या? कहिले भन।
ल त त्यस्तो त्यस्तो हावा कुरा नगर यार। मेरो बोयफ्रेन्ड भए तँलाई थाहा हुन्थेन। यत्रो वर्ष भइसक्यो यार सङ्गत गरेको, मेरो साथी हो के, त्यो प्रोग्राम बनाएको होला, अनि त्यसपछि उसले 10 बजे बोलाएको छ। हेर्न 9 बजिसक्यो है, अब उता जानु पनि छ, रेडी हुनु बाँकी नै छ। अब अहिलेलाई हामी जाउँ होला है।
जाउँ न त।
प्रदेश र स्थानीयलाई एक तिहाई रकम। सगरमाथामा शेर्पाको मृत्यु रहस्यमय। होइन हौ गाँठी, यतिका मान्छे मर्दा पनि सगरमाथा चढ्न किन छोडेका छैन यार मान्छेहरू? काठमाडौँ इट्टा भट्टा। ओइ छोरी, यतिको बिहान कहाँ हिँडेको?
बाबा बिरामी भएर कलेजमा गएको कति टाइम भइसक्यो, साथीको म नोट लिन जाँदैछु।
औडा जस्तो कुरा नगर्न, 1-2 बजीतिर गयो हुन र बरु भित्र गएर कुरुक्क खाना पकाऊ।
होइन बाबा, दिउँसो साथीको फुर्सद हुँदैन, अनि 10 बजे बोलाएको छ साथीले फेरि नोट लिनको लागि। बाबा म छिटो फर्किन्छु नि, प्लिज बाबा।
कस्तो औडा जस्तो छोरी जन्मेछ, यतिकै बुढेसकालमा नि एक्लै खाना पकाउनु पर्ने।
होइन, 10 बजे आउँछु भने मान्छे अहिलेसम्म आइपुगेन त, 10 त बजिसक्यो। एकछिन कुरौँ न, काठमाडौँको यस्तो जाममा फसियो होली नि। तर फोन त गरौँ न एकल। थुक्क साला, झन् कहाँ पुगी भनेर सोधौँ भनेर फोन गरेको, फोनै काट्छ यार। नआउने भए आउँदिनँ भन्नु पर्थ्यो नि, किन फोन काट्ने? रिसै उठेर आउँछ यार। आफूले यहाँ कतिखेर भेटौँ भइसक्यो। केटीहरूको पारा देखेर कहिलेकाहीँ त चल घुरेट दिउँ जस्तो पनि हुने के। एकछिन फेरि बाटो हेरौँ न, कति कुर्नु यार यो गर्मीमा। एकछिन फेरि फोन गरौँ न।
के भन्दिरहेछ। हेलो सीता, कहाँ छौ तिमी? म यहाँ बाटोमा तिमीलाई कुरेको कुरै भएँ के। मान्छेहरू देख्ने मान्छेले नि सबैले पागल भन्छन् होला के मलाई त अब त।
बोलाउने बित्तिकै त कुकुर त आउँदैन यार, म त मान्छे हो, एकछिन टाइम त लागिहाल्छ नि, कुर्दै त गर्नु कमसेकम।
कस्तो खतरा कि उसको त सातै गयो होला नि।
जाओस् न त, गयो मलाई बाल को हुनु यार, त्यही खाते राम त हो नि। गोजीमा उसको 2 कप चियाको पैसा तिर्ने पैसा हुँदैन, मलाई डेटिङ पो जाउँ अरे यार।
म जस्तो केटा पो हुनुपर्छ त, गोजीमा गाँठ भएको र मनमा आँट भएको, होइन त डार्लिङ?
ए शिव नजिस्क न, बरु त्यो खाते रामलाई भन न हाम्रो बाटोबाट कसरी हटाउने।
ए त्यस्तो, त्यसो भए सुन, मसँग आइडिया छ।
कस्तो आइडिया हो तिमीसँग?
ल ल म त्यही गर्छु अब।
ल ल म त्यही गर्छु है, bye bye.
Bye bye.
Hi Ram.
Hi Sita, किन यति ढिलो गरे कि?
अनि के गर्नु त, तपाईँलाई उसै पनि थाहा छ त्यसकारण केटिएममा यति धेरै जाम हुन्छ, त्यसै माथि पनि चाबेलमा माइक्रोले मान्छे हानेर त्यत्तिकै जाम भयो। सरी नि त, I love you.
यी सबै कुरा छोडिदेऊ के, बरु जाउँ हिँड आफ्नो गन्तव्यतिर, ढिलो भइसक्यो।
पहिला मलाई माफी दिनुहोस्, त्यसपछि मात्र आफ्नो गन्तव्यतिर जाने हो।
के को माफी के?
चाबेलमा अघि त्यत्रो जाम पर्यो, अब तपाईँलाई मैले त्यत्तिकै कराइदिएँ त्यसको लागि।
ए लाटी, मायामा यो कुरो त सामान्य हो, बरु जाउँ हिँड घुम्न, ढिलो नगर।
तैपनि अब ल जाउँ।
मैले तिमीलाई माफी त त्यतिखेरै दिइसकेँ नि यार, जतिखेर तिमीले त्यस्तो भन्यौ। बस न छिटो, चाबी चाहिँ कता गयो फेरि? तिमीलाई भेटेपछि म सबै कुरा बिर्सिने यार। के हो,
चाबी चाहिँ कता राख्नु भयो त नि?
चाबी यतै रहेछ नि। ल है।
तिमीलाई मेरो मायाप्रति कुनै शङ्का त लागेको छैन नि है?
That लाटी, मायामा शङ्का होइन, विश्वास चाहिन्छ, स्वार्थ होइन, निस्वार्थ चाहिन्छ, बुझ्यौ? अनि मसँग पैसा नभए के भयो? खरबौँ पैसाले किन्न नसक्ने तिमीप्रतिको चोखो माया त छ नि। अनि सीता, जसले झुटो माया गरेको हुन्छ नि, उसले जहिले पनि रेस्टुरेन्ट, लज, बन्द कोठामा भेट्न बोलाउँछ, बुझ्यौ? जसले चोखो माया गरेको हुन्छ नि, यी खुला आकाश मुनि म जस्तै भेट्न बोलाउँछ।
तँलाई के थाहा राम सीताको चाल? जब सीताले चाल चल्छे तब थाहा पाउँछस् तैँले सीताको चाल।
ए लाटी, धेरै पछि भेट भएकोले यति लामो समयसम्म अँगालो हालेको।
हो राम, तिम्रो अँगालोबाट मलाई टाढा जानै मन लाग्दैन।
जाउँ न त कतै क्याफेतिर गएर यसो कफी खाँदै कुरा गरौँ न त।
होइन राम, कफी खानुभन्दा पहिला तिमीलाई म एउटा सरप्राइज दिन चाहन्छु। कमसेकम आँखा त बन्द गर प्लिज,
तिमीले भनेपछि त आँखा मात्रै होइन लाटी, म सास पनि बन्द गर्न सक्छु। ल
बन्द गर न।
छिटो देऊ न, के हो सरप्राइज?
पख न, म निकाल्दैछु, दिइहाल्छु नि तिमीलाई।
छिटो है छिटो, मलाई कति हतार भइसक्यो। छिटो देऊ न, के हो सरप्राइज?
मृत्यु।
जुन केटालाई माया गर्छु नि, अनि जुन केटाको लागि मलाई मृत्यु सरप्राइज दियो नि, सीता, सीता, त्यो केटाले तिमीलाई माया गर्दैन, माया गर्दैन। त्यसले त तिम्रो जवानीसँग खेलेको खेल हो सीता, खेल हो। I love you, Sita.
Shiv, तिमी कहाँ छौ? मैले रामको लीला खत्तम गरिसकेँ। ल म त्यही घरमा आएँ है। थुक्क खाते।
ओइ शिव चुरोट
ला साला खा, मलाई के को चुरोटको मतलब, मेरो गर्लफ्रेन्ड मलाई भेट्न आउँदैछ।
म हो त्यसो म जानुपर्छ आज त हानिस् भने बाल मलाई बाल खै ल
अँ साले मेरो गर्लफ्रेन्डलाई मोज गर्छस्, भेट्लास् नि फेरि, खाएको होलास् नि एकै सर्टमा। अलिक विचार गर,
म चाहिँ दही जमाइ बस्छु क्या हो।
तैँले मलाई सक्छस्, तैँले फेरि भेट्लास् नि, भेट्छस्, आइज के खेल्छस्?
अनि ल खेल्ने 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 आइज खेल्ने खेल्ने आइज खेल्ने के
के को हल्ला नगरे,
कस्ता बोकाहरू यार,
खेल्ने
तैँले कस्तो कुरो गरिरहेछ तैँले बुझ्नु पर्दैन।
24 घन्टा केटीकै बारेमा लफडा गरेर हुन्छ यार,
हेर्न बेहोरा हेर्न
अलिक
त्यस्तो हुन्न नि
बेहोरा
तैँले नि भेट्छस् नि, अलिक होस गर।
त।
उसको बेहोरा हेर्न
म यसको सपोर्टमा लागेको
ल शान्त हुनु पर्यो,
कस्तो शान्त, तिमीहरू
दिउ यसलाई, दिउ यसलाई, दिउ दिउ
शान्त हुनु पर्यो ल।
दुईजना भेट्लास् नि फेरि।
यसलाई, यसले खोजेको यसले
कस्तो बोका यार, केटीको बारेमा 24 घन्टा लफडा गरेर हुन्छ?
मेरो गर्लफ्रेन्ड हो त्यो, म बोका भएको होइन, तैँले चाहिँ त्यस्तो कुरो गरिरहेको छ, तैँले बुझ्नु
हामीलाई बाल बाल हामीलाई बाल
खाने बेला हो, खाऊ न,
परेन।
म जान्दिनँ बाल, म त जान्दिनँ।
इन्जोय हो अहिले। अनि
शिव, हाम्रो प्लान सक्सेस भयो। अब के गर्ने?
तिमी चिन्ता नगर, मैले सब सेटिङ मिलाइसकेको छु, तिमी परतिर गएर लुक त।
ल ल हुन्छ।
त्यो त कहाँ मेरो गर्लफ्रेन्ड हो त, त्यो त केटाहरूको लागि ल्याएको 20-22 वर्षको माल हो माल। जाऊ केटा गएर पालै पालो मोज गर।
वाह शिव वाह, साथी जस्तो त जस्तो होस् यार।
ए
ल केटा गएर म जानुपर्छ।
अरूले मौकामा चौका हान्छ, हामी सिधै छक्का हानिदिन्छौँ।
ल सही हो, सही सही हो, जाउँ म जानुपर्छ।
मौका बिगार्नु हुँदैन है।
तिमीहरू किन यहाँ? तिमीहरू किन यहाँ? छोड्दे मलाई, छोड्दे मलाई, के गरेर तिमीहरूले?
यस्तो हुन्छ।
छोड्दे मलाई, बचाऊ, छोड्दे मलाई।
केटा हो, केटा हो, भ्यायो।
अँ भाइ अब तेरो पालो जा गएर मौज गर त पनि।
देखेको हामीलाई त मजा आयो, खुसी लाग्यो।
बिस्तारै जा ल बिस्तारै जा।
साला खाते, तँलाई मैले माया गरेको थिएँ, तर तैँले मलाई के गरिदिस्? बर्बाद गरिदिस् मलाई। छोड मलाई, छोड्दे मलाई। तँलाई मैले त माया गरेको थिएँ, तर तैँले मलाई बर्बाद गरिदिस्। तेरो साथीहरू सबैलाई लगाइस्।
तैँले मलाई कहाँ माया गरेकी होस् र? मसँग भएको पैसालाई पो तैँले माया गरेकी होस् त। यदि तैँले मसँग माया गर्थिस् भने तेरो पहिलो प्रेम रामलाई किन मार्थिस्? तँलाई मैले माया गरेको होइन, तेरो रूप र जवानीलाई मैले माया गरेको, बुझिस्? तैँले रामलाई मारिस्, पछि मलाई तैँले मार्थिस्, त्यसैले तँलाई मैले साइड लगाइदिएको अहिले नै, बुझिस्? हा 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 हा। बर्बाद भयो। हा हा हा।
बर्बाद भए मेरो जालमा फसेर।
लट लाटी, मायामा शङ्का होइन, विश्वास चाहिन्छ, स्वार्थ होइन, निस्वार्थ चाहिन्छ, बुझ्यौ?
म अब यो जिन्दगी बाँचेर के गरौँ? मेरो जिन्दगी बर्बाद गर्यो।
अनि मसँग पैसा नभए के भो? खरबौँ पैसाले किन्न नसक्ने तिमीप्रतिको चोखो माया त छ नि। अनि नि सीता, जसले झुटो माया गरेको हुन्छ नि, उसले जहिले पनि रेस्टुरेन्ट, लज, बन्द कोठामा भेट्न बोलाउँछ, बुझ्यौ? जसले चोखो माया गरेको हुन्छ नि, यी खुला आकाश मुनि म जस्तै भेट्न बोलाउँछ।
म बर्बाद भएँ। मैले राम जस्तो मान्छेलाई मारेर बर्बाद गरेँ, त्यसको विश्वास गरेर।
सीता, सीता, त्यो केटाले तिमीलाई माया गर्दैन, माया गर्दैन। त्यसले त तिम्रो जवानीसँग खेलेको खेल हो सीता, खेल हो। I love you, Sita.
अब म यो जिन्दगी के गरौँ? मैले मर्नुभन्दा बाहेक केही छैन।
Nepal Star Online TV,